गरेको काम र प्रगतिलाई ओके हो।
है। यो कस्तो भएको छ न्यु रोड? ठ्याक्कै भन्नुहोस्।
न्यु रोड एकदम रमाइलो राम्रो भएको छ, हामीलाई हिँड्न सजिलो भएको छ। यहाँ ठेलाठेल पेलापेल हुन्छ, हिँड्न सक्ने। न्यु रोड भन्थे, म चाहिँ भन्थेँ पहिले पहिले मान्छे रोड भन्थेँ, ठेलेको ठेले ठेलेको ठेले लान्थेँ। अहिले आफ्नै सहजले हिँड्न पाइएको छ। अनि यस्तो कामलाई पनि हामीले ओके सल्युट गर्नुपर्छ।
ओके, सल्युट गर्ने बालेनलाई।
सल्युट Salute salute.
84मा त सक्छौँ बालेनलाई भन्छन् नि नेताहरूले त।
होइन, त्यो कुरा नगरौँ। अब प्रधानमन्त्री हुनेवाला छ उहाँ, हामीले भोट जम्मैले उहाँलाई हाल्ने हो।
प्रधानमन्त्री बनाउने बालेनलाई।
प्रधानमन्त्री बनाउनु पायो भने हामीलाई खुसी हुन्छ।
सबभन्दा पहिला म अगाडि आउँछु प्रधानमन्त्री बनाउनलाई, मलाई बोलाउनुहोस्।
तपाईँ आउनुहुन्छ कि हुन्न बालेनलाई?
आउँछौँ किन नआउने, हामी आउँछौँ नि।
100% आउँछु हामी।
के कुराले मन जित्यो बालेन शाहले?
बालेन शाहले के कुरामा जनताको भलोको लागि राम्रो गर्यो, देशको लागि देखाएको छ, राम्रो काम गरेर देखाएको छ, त्यही उसले मन छोयो। बालेन शाह हामीलाई अगाडि परेको छैन, तर बालेन शाहको प्रशंसाले नै हामीलाई म अगाडि आयो।
नेताहरूलाई जनताको केही चासो छैन।
काम गर्ने बाउपट्टिको आमापट्टिको नभए पनि काम गर्ने मान्छेलाई सल्युट गर्नुपर्छ।
होइन, केपी बालाई के भन्नुहुन्छ तपाईँ?
ए केपी बा त केही न केही गए गए ती केपी बा सुरुमा हामीलाई भोट दिएर पठाएका झापाबाट, अहिले त।
केही न केही सबै तपाईँले भोट दिनुभयो झापाबाट।
साधारण सदस्य पनि नरहने गरी एमाले पार्टीबाट राजीनामा दिएको व्यक्ति म अब एमाले होइन कुनै पनि पार्टीमा जान्न म, किन डराउने?
हो। नेपालगञ्जतिर कतिको क्रेज छ मेयर साहबको?
छ। हामीले पनि त्यहाँ गर्ने बेला कहिलेकाहीँ हुन होइन हाम्रो मेयर बालेन जस्तो किन बन्दैन भनेर हामी पनि भन्छौँ त्यहाँ, भन्छौँ।
भन्नुहुन्छ भनेपछि काठमाडौँमा मात्र होइन, होइन देशभरि।
होइन, नेपाल देशभरि नेपालभरि नै चर्चा छ नि त अहिले।
दर्शकबिन, यतिखेर हामी न्यु रोडमा आएका छौँ र देख्न सक्नुहुन्छ दसैँ लागेसँगै न्यु रोडमा चहल पहल बढिसकेको छ र यो फुटपाथ ठुलो बनाइसकेपछि पनि यहाँ चहल पहलले गर्दाखेरि यति धेरै भिड भएको छ। साँच्चीकै पहिला जस्तै सानो फुटपाथ भएको भए कति धेरै भिड हुन्थ्यो होला। त्यही कुरालाई मध्यनजर गर्दै यतिखेर काठमाडौँ महानगरपालिकाको टिम यतिखेर खटिराख्नु भएको छ र दसैँ अगाडि नै यो काम सक्नुपर्छ भनेर धमाधम डोजर लगाएर यतिखेर यहाँ रङ्गीन ब्लक हाल्नको लागि काठमाडौँ महानगरपालिकाले तयार थालिसकेको छ भने यो बिजुलीको काम पनि चाँडोभन्दा चाँडो सकिदिएको भए, नेपाल विद्युत प्राधिकरणले चाँडो काम गरिदिएको भए यो काम निकै नै चाँडो फत्ते हुन्छ भनेर यतिखेर यहाँ धेरै जनताले भनिरहेको छ भने यतिखेर न्यु रोडको भिडियो धेरैले हेर्न खोजेको भएर यतिखेर हामी न्यु रोडमा आएका छौँ। न्यु रोडमा के कसरी काम भइरहेको छ, यहाँ आउनुभएका जनताहरू दसैँ लागिराख्दाखेरि काठमाडौँ महानगरपालिकाले काम गरिराख्दाखेरि यो कामहरू हेरिराख्दाखेरि उहाँहरू के भन्नुहुन्छ उहाँहरूसँग पनि सोध्नेछौँ। र यो न्यु रोडको दृश्य जुन तरिकाले काम भइरहेको छ यो कामहरू देखिराख्दाखेरि तपाईँहरू के भन्नुहुन्छ, मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला र यो काम साँच्चीकै उदाहरणीय छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै आउनुहोस् यहाँ न्यु रोडमा आउनुभएका जनताहरूसँग यो भइरहेको कामको विषयमा सोध्नेछौँ। हामी सँगै रहेर भिडियो हेर्दै जानुहोला दर्शकबिन।
हेर्नुहोस् अहिले यो ठाउँमा हेर्नु न, भोलि पर्सि यहाँ बनिसकेपछि अमेरिका जस्तो हुन्छ। यहाँ अमेरिकाको मान्छेले किनभने यहाँ आउनलाई नेपाल आउनलाई भिसा लिनुपर्ने हुन्छ।
हो हो साँच्चै?
हो साँच्चै नै। तर यहाँ गर्नु दियो भने गर्नु दिँदैन।
होइन, अब त युवा नबढेर हुँदै हुँदैन नि होइन।
है
7 सालदेखिकै बुढाहरू छँदैछन् अहिलेसम्म, अनि कहाँसम्म बुढाले गर्ने? पालो हाम्रो कहिले भन्ने भइसक्यो नि, अब भएन र। अब युवाले पनि तान्नु पर्यो।
के हो अब बालेन आऊ देश बचाऊ हो
अब देश त सबै नेपालीले बचाउने, बालेन एक्लैले मात्र के गर्न सक्छन् अब?
अगाडिबाट है।
उसो नेताहरूले पनि अब बालेन शाहले जस्तै राम्रो काम गरिदिए त सबैले मान्थ्यो होला नि, तर उनीहरूले जनताको मतलब छैन, आफ्नो मात्रै मतलब गरेको हुनाले बालेन शाहलाई नै रोज्यो।
नेताहरूलाई के छ सल्लाह सुझाव? बालेन शाहलाई रोज्नुहुन्छ बा
अब बालेनले राम्रो काम गर्यो भन्यो,
भन्यो, साँच्चीकै गर्यो राम्रो काम?
हजुरले राम्रो काम गर्यो भने हजुरलाई सबैले जे जे भनेन,
हो, भनेपछि काम गरेर जे जे भएको यहाँ
जे राम्रो काम गर्योलाई मलाई बालेनले गरेको राम्रो लाग्छ।
हजुरलाई कस्तो लाग्छ ल भन्नुहोस् त बा? राम्रो लाग्छ? के काम चाहिँ नराम्रो लाग्छ नि बालेनको?
अब बालेन अब भुल त जसको पनि भुल हुन्छ, भगवान्को त भुल हुन्छ भनेपछि हाम्रो त मनुष्य जातिको अलि त भुल भइहाल्छ नि, होइन? अलिकति त टक्कर त खाइहाल्छ।
भनेपछि देशको प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् सबैले बालेनलाई, के हो बा?
प्रधानमन्त्री अब चाहिँ नि उहाँको चाहिँ नि सबैले इच्छा अनुसार माग गरेको छ भने हुन पनि सक्छ।
हुन पनि सक्छ।
यो त बालेन शाहलाई उडाउने होइन, यो को उड्छ भन्ने कुरा त्यो थुक्यो भने माथितिर फर्केर थुक्यो भने कता आउँछ? त्यो थुक्ने मान्छेकोमा आउँछ कि अर्कोमा जान्छ?
हो।
यिनीहरूले माथितिर फर्केर थुक्दैछ क्या, कसको मुखमा पर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। बालेन शाहलाई पत्ता साफ गर्ने होइन, बालेन शाहले नजितेर के गर्छ? बालेन शाहले नजितेर के गर्छ? ऊ राजनीति गर्ने मान्छे होइनन्, ऊ त देश बनाउन आएको, यो महानगरपालिका बनाउन आएको व्यक्ति।
हो।
के उसलाई कसैले भोट नहाल भन्यो भने त्यो भोट हाल्ने बेलामा यहाँको जनताहरूको हात पार्टीको व्यक्तिको हातमा होइन कि स्वतन्त्रको व्यक्तिको हातमा जान्छ भोट। हेर्नु न, अब 84मा हेर्दै जानु न, पार्टीमा राम्रो नराम्रो मान्छे छ र राम्रा राम्रा मान्छे छन्, राम्रा राम्रा मान्छेलाई हामी त सल्युट गर्छौँ नि।
सल्युट गर्नुहुन्छ।
अब जस्तै सुनिल केसी पनि हो, सभासद हो नि त, पार्टीकै हो नि उहाँ, राप्रपाको होइन।
हो, पार्टीकै हुनुहुन्छ उहाँ नि। हो हो,
तर ऊ किन चाहिँ राम्रो छ त? उसले जहिले पनि बालेनको सपोर्ट होइन, बालेनलाई उसले कामलाई सपोर्ट गरिरहेछ।
राम्रो कामलाई सपोर्ट गर्छ भन्नुभएको छ उहाँले।
बस उहाँले त्यही त हरेक मिडियामा हामी देख्छौँ उहाँले राम्रो कामलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई सल्युट गर्छु। म पार्टीको मान्छे होइन, त्यो राप्रपाको मान्छे होइन, तर काम जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो।
सर
बालेन शाहको पुतला जला त त्यो त दुई चारजना चाहिँ झोलेहरूले चलाएको क्या, त्यो झोलेहरू पैसा खानिदिएर पैसा दिएर चाहिँ त्यो ट्याप खानिदिएर ट्यापेहरूलाई चाहिँ उठाएर जलाएको नि, त्यति जलाउँछ बालेनको पुतला।
हो,
बालेनको पुतला जलाउने मान्छेको दिमाग नभएको ट्यापेहरूले गजेडियाहरूले मात्रै त्यो उठाएर पैसा दिएर जलाएको। त्यो रेस्टुरेन्टहरूमा चाहिँ एक दुई बोतल बियर खानिदिएर अनि त्यो बियर खानिदिएको भरमा दिउँसोभरि लगेर बियर खानिदियो, ल जाउँ पुतला जलाउन आएको। नत्र बुझ्ने मान्छेले बालेनको ब्याकप्याट पनि गर्दैन, उसको कुरा नि गर्दैन, राम्रो मात्रै कुरा गर्छ।
सकेसम्म होइन, सम्माननीय हुनुहुन्छ, हाम्रो आदरणीय हुनुहुन्छ।
किन हुँदैन? लोकतन्त्र भने के हो? लोकतन्त्र भने के हो हाम्रो?
जेल हाल्ला अस्ति त्यहाँ जिन्दाबाद र मुर्दाबाद भन्दा हाल्यो, तपाईँले त मिडियामा भनिराख्नु भएको छ है आर्मी सर।
होइन भन्ने हो, मिडियामै भन्ने हो त। मिडियामा उसले लड थुन्छ भने थुनोस् न त। हामीले बोल्दाखेरि बोल्न पाउँदैन भने बोल्न पाउँदैन भनोस्, बन्द गरोस् मिडिया जति सबै बन्द गरोस्, बोल्न बन्द गरोस्, जेल हालोस्, हामीलाई हामी तयार छौँ नि, तयार।
जेल जान तयार।
तर नराम्रो कामलाई नराम्रो भन्न तयार, फेरि राम्रो कामलाई राम्रो भन्न तयार, कोहीसँग नडराउने। म कुनैसँग डराउन्न। म यहाँको न्यु रोडकै यहाँ एक दुईवटा गुन्डाहरू छन् एमालेका, त्यो गुन्डाहरूसँग डराउन्न म।
कोहीसँग डराउनु
किन डराउने?
होइन, तपाईँ नै पहिलाको एमाले हो नि।
एमाले भए तापनि मलाई पार्टी मन लागेन, पार्टी मन लागेको हो, तर व्यक्ति मन लागेन, मैले छोडिदिएँ। पार्टीका झोलेहरू बोलेका थिए यहाँ, त्यो झोलेहरू पनि एक दुईजना अभियन्ता भन्ने बोलेको थियो, यो बनाउनु हुन्न र के गर्नुहुन्न भनेर। त्यो त पार्टीले लगाएका झोलेहरू हुन्, 1000 रुपियाँ दिएर चाहिँ किनेका। हामी ल हामीलाई चाहिँ कसैले 1000 रुपियाँ खाएको छ, कसैले बालेनको विषय बोलेको छ भनेर हामीलाई बयान गर्न बोलाओस् न, हामी बयान दिन तयार छौँ। राम्रो काम गर्नेलाई राम्रो काम गरेको भन्छौँ, नराम्रो काम गर्नेलाई नराम्रो काम गरेको भन्छौँ। हामी कोहीसँग डराउनेवाला छैनौँ,
भनेपछि बालेनको लागि जेल मात्र होइन, ज्यान दिन पनि तयार हो।
ज्यान दिन तयार। किनभने उहाँको लागि ज्यान दिन तयार होइन, व्यक्तिगतको ज्यान दिन तयार होइन, तर उहाँको कामको सिलसिलामा उहाँले काम गरेको समय अनुसारको माग अनुसारको व्यक्ति उहाँ भएको हुनाले यस्तो काम गर्ने व्यक्तिलाई कुलमान घिसिङ, बालेन शाह होइन, हर्क साङपाङ होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ कसैले चलायो भने कोही जनताले बाँकी राख्छ त्यो मान्छेहरूलाई?
अब बाँकी होइन, 84मा पत्ता साफ गर्ने, फु गरेर उडाउँछ हामी बालेन शाहलाई भनिसक्नुभयो अस्ति।
यो त बालेन शाहलाई उडाउने होइन, यो को उड्छ भन्ने कुरा त्यो थुक्यो भने माथितिर फर्केर थुक्यो भने कता आउँछ? त्यो थुक्ने मान्छेकोमा आउँछ कि अर्कोमा जान्छ?
हो।
यिनीहरूले माथितिर फर्केर थुक्दैछ क्या, कसको मुखमा पर्छ भन्ने कुरा यिनीहरूलाई थाहा छैन। बालेन शाहलाई पत्ता साफ गर्ने होइन, बालेन शाहले नजितेर के गर्छ? बालेन शाहले नजितेर के गर्छ? ऊ राजनीति गर्ने मान्छे होइनन्, ऊ त देश बनाउन आएको, यो महानगरपालिका बनाउन आएको व्यक्ति।
हो।
के उसलाई कसैले भोट नहाल भन्यो भने त्यो भोट हाल्ने बेलामा यहाँको जनताहरूको हात पार्टीको व्यक्तिको हातमा होइन कि स्वतन्त्रको व्यक्तिको हातमा जान्छ भोट। हेर्नु न, अब 84मा हेर्दै जानु न।
नमस्कार, मेरो मधुर कुमार थापा, म नेपालगञ्जदेखि हो, नेपालगञ्जदेखि हजुर।
हजुरको शुभ नाम? कहाँदेखि आउनुभयो न्यु रोड? नेपालगञ्ज। ओहो, कहिले आउनुभयो?
म हिजो आइपुगेँ हजुर।
हिजो आइपुग्नुभयो। कस्तो लाग्यो त अहिले न्यु रोडमै आउनु भएको छ तपाईँ काठमाडौँको?
अहिले हजुर हजुर, यो म पोहोर साल आएको थिएँ, त्यो आउँदा र अहिले आउँदा त धेरै फरक छ, धेरै फरक छ, धेरै राम्रो भएर रहेछ अहिले।
हजुर, धेरै फरक। सामाजिक सञ्जालमा हेर्नु भएको थियो केही समय अगाडि यहाँ अलिकता होइन काम रोक्नेदेखि लिएर टोक्ने भएको थियो, अहिले काम अगाडि बढिसकेको छ।
होइन मैले हेरेको थिएँ, सक्ने भएको त्यो सबै मैले त्यो सामाजिक सञ्जालमा हेरेको थिएँ। अहिले प्रत्यक्ष हेर्दा धेरै राम्रो देखेँ अहिले।
धेरै राम्रो। अहिले त धमाधम काम हुँदैछ, फुटपाथ पनि ठुलो भएको छ।
हजुर हजुर हजुर
नेपालगञ्जतिर कतिको क्रेज छ मेयर साहबको?
छ। हामीले पनि त्यहाँ उ गर्ने बेला कहिलेकाहीँ हुँदा होइन हाम्रो मेयर बालेन जस्तो किन बन्दैन भनेर हामी पनि भन्छौँ, त्यहाँ भन्छौँ।
भन्नुहुन्छ। भनेपछि काठमाडौँमा मात्र होइन, होइन देशभरि
होइन होइन होइन, नेपाल देशभरि नेपालभरि नै चर्चा छ नि त अहिले।
केही छ सल्लाह सुझाव? अब नेपालगञ्जबाट आउनु भएको छ तपाईँ काठमाडौँमा,
होइन, उहाँले निर्धक्क भएर आफ्नो काम अगाडि बढाउने
मेयरको पावर यत्रो हुँदो रहेछ, प्रधानमन्त्रीको कति होला?
रहेछ त, रहेछ।
कहिले देखाउँछन् प्रधानमन्त्रीले पावर भन्छन् नि,
तिनी सबै सल्लाहकारको, गलत सल्लाहकारको भुमरीमा छन्।
भुमरीमा छन्। केपी बालाई केही छ सल्लाह सुझाव?
के भन्ने हो अब, उहाँले नेतृत्व छोडेर नेतृत्व हस्तान्तरण गरेर नयाँ युवाहरूलाई दिँदा राम्रो,
नयाँ युवाहरूलाई दिनु पर्यो।
एकदम राम्रो।
अब बुढापाकाले सक्दैन साँच्चीकै?
काम छैन, काम छैन।
के कुराले चाहिँ तपाईँको मन जित्यो बालेन शाहले भन्नु त?
होइन होइन, उहाँले गरेको जुन काम गर्नुभएको छ नि, स्वतन्त्र रूपमा आफ्नो जुन हिसाबले गर्नुभएको छ नि, त्यो हिसाबले काम गरेको देखेर खुसी लाग्यो।
अब न्यु रोड यो भ्यू रोड जस्तो भएको छ साँच्चीकै?
हजुर एकदम एकदम। म होइन होइन, म पोहोर साल भनेँ नि, अगाडि नै भने, म पोहोर साल पनि आएको थिएँ यहाँ यही सिजनमा।
खुसी हुनुहुन्छ?
त्यो भएर अहिलेमा धेरै आकाश पाताल फरक छ। त्यही अगाडिको बाटो अर्कै भएको रहेछ अहिले बन्दैछ यो होइन। अब म लगभग लगभग धेरै घुमिसकेँ हिजो र आजमा होइन, त्यसले गर्दा धेरै राम्रो छ।
अब 84 आउँदैछन्, युवा पिँढीलाई के भन्नुहुन्छ? हजुर त अब ज्येष्ठ नागरिक हुनुहुन्छ, सल्लाह सुझाव के छ युवाहरूलाई?
हजुर हजुर हजुर, होइन अब त युवा नबढेर हुँदै हुँदैन नि होइन। 7 सालदेखिकै बुढाहरू छँदैछन् अहिलेसम्म, अनि कहाँसम्म बुढाले गर्ने, पालो हाम्रो कहिले भन्ने भइसक्यो नि, अब भएन र। अब युवाले पनि तान्नु पर्यो।
के हो अब बालेन आऊ देश बचाऊ हो?
अब देश त सबै नेपालीले बचाउने, बालेन एक्लैले मात्र के गर्न सक्छन्? अब देश त नेपाली सबैले नेपालीले बचाउने, एक भएर बचाउने हो होइन हो।
अहिले अलिकता बालेन जस्तो चाहियो सबै ठाउँमा।
सबै ठाउँमा चाहियो देश, अधिराज्यभरि चाहियो देश त। बालेन जस्तो चाहियो, हर्क जस्तो चाहियो, गोपी जस्तो चाहियो, सबै ठाउँमा त्यस्तो नेतृत्व आयो भने बन्छ।
हुन्छ, हस्, धन्यवाद।
हस्।
बालेन शाह जस्तो चाहिँ 15 जना जति चाहिने यो नेपालमा, तर के गर्नु अब यस्तै छ। हेर्नुहोस् यस्तै छ अवस्था, यस्तै छ।
त्यस्तै छ अवस्था। एकजनालाई त यहाँ खुट्टा र हात तानेर गर्न दिएनन्।
खुट्टा र हात तानेर खत्तम छ। कोहीले हात तान्नु खोज्ने, कोहीले खुट्टा तान्नु खोज्ने, कोहीको पेट दुखेर मर्न लाग्यो, कोही खान नपाएर मर्न लाग्यो। दिनको करोडौँ रुपियाँ उठेर खाइरहेको बानी त्यो खतमै भयो नि। देशमा केही उपलब्ध गर्नु छैन।
भनेपछि बालेनको विरुद्ध जनताहरू छैनन् दाइ, कार्यकर्ताहरू मात्रै हो।
अब छैन छैन, सबै बालेनको विरुद्धमा 100% 25% मात्रै हो, 25% होला, 75% बालेन पक्षमै हो।
84मा त सक्छौँ बालेनलाई भन्छन् नि नेताहरूले त।
होइन होइन, त्यो कुरा नगरौँ। अब प्रधानमन्त्री हुनेवाला छ उहाँ, हामीले भोट जम्मैले उहाँलाई हाल्ने हो।
प्रधानमन्त्री बनाउने बालेनलाई।
प्रधानमन्त्री बनाउनु पायो भने हामीलाई खुसी हुन्छ।
रोडमा काम एकदम छिटो भएको हो दाइ, तपाईँ आइराख्नुहुन्छ।
छिटो भएको हजुर। म त यहाँ दिनमा 10 चोटि हिँड्छु नि, दिनमा 10 चोटि हिँड्छु म। एकदम राम्रो छ, काम राम्रो छ।
काम राम्रो छ
हेर्नुहोस् अहिले यो ठाउँमा हेर्नु न, भोलि पर्सि यहाँ बनिसकेपछि अमेरिका जस्तो हुन्छ यहाँ।
हो?
अमेरिकाको मान्छेले किनभने यहाँ आउनलाई, नेपाल आउनलाई भिसा लिनुपर्ने हुन्छ हो, साँच्चै नै।
हो साँच्चै?
तर यहाँ गर्नु दियो भने गर्नु दिँदैन।
नमस्कार दिदीहरू, कहाँदेखि आउनुभयो?
नमस्कार, हामी यहीँ वनस्थली सँगै
सँगै हो?
बानेश्वर।
बानेश्वर।
बानेश्वर। हजुरको शुभ नाम चाहिँ?
मेरो भूमि प्रधान।
हजुरको चाहिँ?
म भामा जोशी।
पहिला पहिला न्यु रोड कतिको आउनुहुन्थ्यो दिदीहरू?
आइरहन्थ्यो।
हाम्रो अड्डा यही हो।
अड्डा यही हो। पहिलाको न्यु रोड र अहिलेको यो तपाईँहरूको अड्डा भनौँ न्यु रोडमा कतिको फरक छ अहिले?
अहिले त अब जे होस् हिँड्नको लागि सुविधा हुने भयो, फुटपाथ बढाएर राम्रो भएछ।
यहाँ अलि अगाडि अगाडि त काम गर्न गाह्रो भएको थियो मेयर साहबलाई,
मेयर साहबलाई गाह्रो भयो होला है, तर जनताको लागि राम्रो भयो।
जनताको लागि राम्रो भयो,
बोलाउनु पर्यो हो नि।
हो नि, पर्यो।
बनाउनु पर्यो सबभन्दा अगाडि है।
सबभन्दा पहिला म अगाडि आउँछु प्रधानमन्त्री बनाउनलाई, मलाई बोलाउनुहोस्।
तपाईँ आउनुहुन्छ कि हुन्न बालेनलाई?
आउँछौँ, किन नआउने, हामी आउँछौँ नि।
आउँछु, 100% आउँछु हामी।
के कुराले मन जित्यो बालेन शाहले?
बालेन शाहले के कुरामा जनताको भलोको लागि राम्रो गर्यो, देशको लागि देखाएको छ, राम्रो काम गरेर देखाएको छ, त्यही उसले मन छोयो।
यस
बालेन शाह हामी अगाडि परेको छैन, तर बालेन शाहको प्रशंसाले नै हामीलाई अगाडि आयो।
नेताहरूलाई जनताको केही चासो छैन।
अगाडि बढ्यो है।
उसो नेताहरूले पनि अब बालेन शाहले जस्तै राम्रो काम गरिदिए त सबैले मान्थ्यो होला नि, तर उनीहरूले जनताको मतलब छैन, आफ्नो मात्रै मतलब गरेको हुनाले बालेन शाहलाई नै रोज्यो।
नेताहरूलाई के छ सल्लाह सुझाव? बालेन शाहलाई रोज्नु भयो। जे होस् पहिला त यहाँ निकै गाह्रो हुन्थ्यो, अहिले ठिक छ, खुल्ला भएर हिँड्नु भएको छ।
धेरै राम्रो छ, विकास भएको राम्रो।
केही छ सल्लाह सुझाव बालेन शाहलाई, टिमलाई, काठमाडौँ महानगरलाई?
काठमाडौँ महानगरपालिकाले काम गर्दै जानु, जनताको भलो गर्नुहोस्, त्यही हो सुझाव।
त्यही हो
नडराइकन अगाडि बढ्नुहोस्, त्यही हो हाम्रो शुभकामना।
अगाडि बढ्नु,
है। बालेन शाह नडराउनुहोस्, हामी साथमा छौँ
हामी साथमा छौँ।
साथमा छौँ।
है। हस् ल, धन्यवाद दिदी, हस्, thank you.
बालेनले गरेको काम र प्रगतिलाई ओके हो।
है। यो कस्तो भएको छ न्यु रोड, ठ्याक्कै भन्नुहोस्।
मेरो एकदम रमाइलो राम्रो भएको छ, हामीलाई हिँड्न सजिलो भएको छ। यहाँ ठेलाठेल पेलापेल हुन्छ, हिँड्न सक्ने। न्यु रोड भन्थे, म चाहिँ भन्थेँ पहिले पहिले मान्छे रोड भन्थेँ, ठेलेको ठेले ठेलेको ठेले लान्थेँ। अहिले आफ्नै सहजले हिँड्न पाइएको छ। अनि यस्तो कामलाई पनि हामीले ओके सल्युट गर्नुपर्छ।
ओके, सल्युट गर्ने बालेनलाई।
सल्युट Salute salute.
आफन्त पर्नुहुन्छ क्या तपाईँ?
होइन त्यो बालेन शाह हो, म त बगाले थापा हो, थापा हो है।
ए काम गर्ने मान्छे माया लाग्छ
म सुनसरीतिरको भोजपुरतिरको मान्छे हो। काम गर्ने बाउपट्टिको आमापट्टिको नभए पनि काम गर्ने मान्छेलाई सल्युट गर्नुपर्छ।
होइन? केपी बालाई के भन्नुहुन्छ तपाईँ?
ए केपी बा त केही न केही गए गए ती केपी बा सुरुमा हामीलाई भोट दिएर पठाएका झापाबाट, अहिले त खतम खतम।
केही न केही सबै तपाईँले भोट दिनुभयो झापाबाट। झापामा बालेनको क्रेज के छ?
ए झापामा राम्रो छ, राम्रो, सब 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 स्वतन्त्र, सब स्वतन्त्र, हामी अब सब स्वतन्त्र, सब स्वतन्त्र, जनता स्वतन्त्र।
राम्रो छ, सब स्वतन्त्र है। ल हुन्छ, हजुरको शुभ नाम?
मेरो नाम शर्मिला खड्का हो।
ल हस्, धन्यवाद धन्यवाद।
ढिलो भए त ढिलो त भइहाल्छ नि बाबु, एकैचोटि भात खान सक्दैन होइन हजुर।
हो,
अरे बिस्तारै बिस्तारै हुन्छ नि।
बिस्तारै बिस्तारै हुन्छ। भनेपछि जनताहरू आत्तिनु पर्दैन, राम्रो बन्छ यो बाटो।
बाटो बन्छ, राम्रो बन्छ, राम्रो नेताहरूले राम्रो गर्यो भने बन्छ। अब नेताहरू आफू आफूमा गाली गरेर खाएर बस्यो भने त्यो कहिले पनि सुध्रिँदैन।
किन अब नेताहरूलाई गाली गर्दै गइरहन् नि सबैले, ठुल्ठुला नेताहरूलाई?
अब कहिले कङ्ग्रेसले कम्युनिस्टलाई गाली गर्छ, कहिले कम्युनिस्टले कम्युनिस्टलाई गाली गर्छ। अनि त्यसले गर्दा उनीहरू त्यो आउँ गर्छ। अनि त्यो
आउँ गर्छ। अहिले अब बालेनको सबै जय जयकार गर्छ, गुड गुड जब बालेन भन्छ बा
अब बालेनले राम्रो काम गर्यो भन्यो,
भन्यो, साँच्चीकै गर्यो राम्रो काम?
हजुरले राम्रो काम गर्यो भने हजुरलाई सबैले जे जे भनेन,
हो भनेपछि काम गरेर जय जय भएको यहाँ।
जे जे राम्रो काम गरेकोलाई मलाई बालेनले गरेको राम्रो लाग्छ।
हजुरलाई कस्तो लाग्छ ल भन्नुहोस् त बा? राम्रो लाग्छ? के काम चाहिँ नराम्रो लाग्छ नि बालेनको?
अब बालेन अब भुल त जसको पनि भुल हुन्छ, भगवान्को त भुल हुन्छ भनेपछि हाम्रो त मनुष्य जातिको अलि त भुल भइहाल्छ नि, होइन?
अँ अँ अँ
अलिकति त टक्कर त खाइहाल्छ।
भनेपछि देशको प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् सबैले बालेनलाई, के हो बा?
प्रधानमन्त्री अब चाहिँ नि उहाँको चाहिँ नि सबैले इच्छा अनुसार माग गरेको छ भने हुन पनि सक्छ।
हुन पनि सक्छ। साथ समर्थन आशीर्वाद छ हजुरको?
मलाई आशीर्वाद छ, राम्रो काम गरेकोहरूलाई राम्रो आशीर्वाद छ।
अँ ल हुन्छ बुवा, आफ्नो पनि ख्याल गर्नुहोस् है।
हस्।
ल हस्, धन्यवाद।
यस्तो त्यो हावाहुरीले चाहिँ सबै बालेन शाहको यो के अरे तर्फ बालेन शाहको जुनले जस्तै काम गर्ने व्यक्तिहरू छ नि यहाँ, त्यस्ता व्यक्तिहरू उठ्यो भने तर राम्रा राम्रा
अँ अँ भनेपछि बालेनलाई जसले छोयो त्यो पोल्यो, बालेनलाई छोयो कि कुहियो हो
कुहियो होइन, त्यो पत्ता साफ त्यो हुरी बतासले उडाएर लान्छ उनीहरूलाई 84मा।
लान्छ। होइन तपाईँलाई नि यस्तो बोलिराख्दाखेरि गाह्रो पार्ला है, घर घेर्ला तपाईँलाई नि युवा शक्तिहरूले।
ए बाबा मलाई घर घेरेर के गर्छ भने, अरे हामी जन्मेको मर्नु होइन, जन्मेको मर्नु होइन, को मान्छे अहिलेसम्म 100-200 वर्ष बाँचेको को चाहिँ देखाउनु छ यहाँ सक्नुहुन्छ?
अँ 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 अँ
तर हामी त मर्न तयार भएको मान्छे, मार्न या मर्न तयार है।
हो, कहाँबाट आउँछ यस्तो यो इनर्जी?
एनर्जी त आइहाल्छ नि, अब हामी
मार्न र मर्न पनि तयार, मार्न पनि तयार।
तयार। त्यस्तो च्यालेन्ज दिने मान्छेलाई
होइन, मिलेर बनाउनु पर्यो नि देश त, मर्न मार्न भन्दा पनि।
होइन, च्यालेन्ज दिने व्यक्तिलाई भनेको छु त।
आर्मी सर
राम्रो मान्छे नि छ नि पार्टीमा, राम्रो नराम्रो मान्छे छ र राम्रा राम्रा मान्छे छन्, राम्रा राम्रा मान्छेलाई हामी त सल्युट गर्छौँ नि।
अँ अँ सल्युट गर्नुहुन्छ।
जस्तै सुनिल केसी पनि हो, सभासद हो नि त, पार्टीकै हो नि उहाँ, राप्रपाको होइन।
अँ हो, पार्टीकै हुनुहुन्छ उहाँ नि। हो हो,
तर ऊ किन चाहिँ राम्रो छ त? उसले जहिले पनि बालेनको सपोर्ट होइन, बालेनलाई उसले कामलाई सपोर्ट गरिरहेको छ।
राम्रो कामलाई सपोर्ट गर्छ भन्नुभएको छ उहाँले।
बस उहाँले त्यही त हरेक मिडियामा हामी देख्छौँ, उहाँले राम्रो कामलाई सपोर्ट गर्नुभएको छ, उहाँलाई सल्युट गर्छु। म पार्टीको मान्छे होइन, त्यो राप्रपाको मान्छे होइन, तर काम जसले राम्रो गर्छ उसलाई सपोर्ट गर्ने हो।
अँ अँ अँ
काम गरौँ न। यो अहिलेका पार्टीका झोलीहरू जो जो चाहिँ अर्काको चाहिँ कुरा काट्दै हिँडेको छ, नचाहे काम गर्दै हिँडेको छ, कालो झन्डा बोकेर हिँडेको छ होइन, त्यस्ता
अँ अँ अब तपाईँले पनि नुनको सोझो गर्नु पर्दैन, तपाईँ पनि होइन एमालेको त प्रखर कार्यकर्ता हुनुहुन्छ त, प्रभावशील नेता हुनुहुन्थ्यो पहिला, केपी बाको जय जयकार गर्नुहुन्थ्यो, नुनको सोझो गर्नु पर्दैन तपाईँले।
होइन। म नुनको सोको किन गर्ने? त्यसको के फाइदा छ र मैले? के खाइदिएछ मैले?
अँ
म पार्टी आस्था थियो, आस्था मलाई व्यक्तिहरूको हाबी मन परेन, मैले छोडिदिएँ। म
अवसर पाएन भनेर रिस त पोख्नु भएन नि आएर।
होइन साधारण सदस्य पनि नरहने गरी एमाले पार्टीबाट राजीनामा दिएको व्यक्ति म अब एमाले होइन कुनै पनि पार्टीमा जान्न, म पार्टी भने जान्न,
हो जानुहुन्न। होइन, बालेनले पार्टी खोलिहाल्यो भने हल्ला पनि छ नि अहिले, जानुहुन्न,
म त्यो पार्टीमा पनि जान्न। म काम गर्नेलाई सपोर्ट गर्ने हो, नेता बन्दिनँ।
नेता बन्नुहुन्न, जनतै बनेर बस्ने, तर नेता राम्रो छ भने त्यसलाई सपोर्ट गर्ने।
जनतै बन्ने नेता बनेर के गर्ने? केपी ओली त देशको अहिले प्रधानमन्त्री, प्राइम मिनिस्टर भनेको के हो भनेको देशलाई लिड गर्ने व्यक्ति।
अँ अँ
उहाँलाई त किन त्यो ए नाना भाती गाले गरेर पुत्ला जलाएर, मेरो पुत्ला त जलाएको छैन नि अहिलेसम्म। ए
अस्ति बालेन शाहको पुतला यहाँ अगाडि जलायो, अहिले बालेनलाई जेल हाल्छु भनेर षड्यन्त्र रचिरहेछन् रे भन्ने खबर आउँछ बाहिर, के हो आरबी सर?
त्यो बालेन शाहको पुत्ला जला त त्यो त दुई चारजना चाहिँ झोलेहरूले चलाएको क्या, त्यो झोलेहरू पैसा खानिदिएर पैसा दिएर चाहिँ त्यो ट्याप खानिदिएर ट्यापेहरूलाई चाहिँ उठाएर जलाएको नि, त्यति जलाउँछ बालेनको पुत्ला।
हो अँ
बालेनको पुत्ला जलाउने मान्छेको दिमाग नभएको ट्यापेहरूले गजेडियाहरूले मात्रै त्यो उठाएर पैसा दिएर जलाएको। त्यो रेस्टुरेन्टहरूमा चाहिँ एक दुई बोतल बियर खानिदिएर अनि त्यो बियर खानिदिएको भरमा दिउँसोभरि लगेर बियर खानिदियो, ल जाउँ पुत्ला जलाउन आएको। नत्र बुझ्ने मान्छेले बालेनको ब्याकप्याट पनि गर्दैन, उसको कुरा नि गर्दैन, राम्रो मात्रै कुरा गर्छ। पछि यो यही फुटपाथमा पनि त्यो मान्छेहरू रुँदै रुँदै हिँडेको थियो नि त।
अँ
पछि त हामी बालेनलाई सपोर्ट गर्छौँ, बालेनले गरेको काम राम्रै रहेछ किन भने त भन्दाखेरि बालेनले गरेको काम ठिकै रहेछ। हामीलाई यो फुटपाथमा बस्दा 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 हाम्रो त जिन्दगी फुटपाथमै जाने रहेछ, तर बालेनले हामीलाई चाहिँ यहाँ राख्न नदिएर हामीले पसल राख्न सक्यौँ, हामीले त्यो पसलको भाडा पनि तिर्न सक्यौँ, त्योभन्दा हामीले लुगा पनि राम्रो लाउन सक्यौँ, हाम्रो शरीरमा धुलो धुवा पनि भएन भन्ने कुरा उनीहरूले अर्कै अनुभूति गरिसक्यो त्यो बाटोमा बस्नेहरूले पनि।
अँ हुन्छ हुन्छ आरबी सर, एकदम न्यु रोडमा आउनु भएको छ, मिठो कुराकानी गरिदिनु, जानकारी दिनु, धेरै धेरै धन्यवाद।
मिठो होइन, अलिक खरो बोल्छु म, खरो बोल्छु।
अँ
कुनै पनि आम जनताहरूले राम्रो काम गर्ने तपाईँहरूले सपोर्ट गर्नुहोस्, नराम्रो गर्ने अम्ला उठाउने काम गर्नुहोस्।
अँ अँ
तपाईँ सभ्य नागरिकता बनेर काम गर्नुहोस्, सभ्य नागरिकता बन्नुहोस्। कसैले पैसा खानिदिएको भरमा, कसैले एक चाक भात खानिदिएको भरमा तपाईँहरू नदौडिनुहोस्। राम्रो काम गर्नेलाई शत्रु भए पनि तपाईँहरूले सपोर्ट गर्नुहोस्, तपाईँलाई केही पनि गर्दैन। त्यो राम्रो काम गर्ने व्यक्तिको सपोर्ट गर्नुभयो भने तपाईँको छोरा छोरी नाति तपाईँको सब कुराहरू तपाईँ कहीँ जानु पर्दैन, त्यत्तिकै राम्रो हुन्छ, तपाईँको एकदम भलो हुन्छ।
हस्, धन्यवाद, धेरै धेरै
हस् हस्, धेरै धन्यवाद हजुर।